यस्ता बहुमुखी आवश्यकतालाई लिएर आउनुहुन्छ
And we cannot meet all their needs.
अनि उहाँको आवश्यकतालाई हामी पुरा गर्न सक्दैनौँ,
But the Lord alone can meet our needs.
तर प्रभुले मात्र हाम्रो आवश्यकतालाई एक एकवटा खाँचोलाई पुरा गर्न सक्नुहुन्छ।
And for that, we need to look to the Lord and ask the Lord.
अनि यसको लागि चाहिँ हामीले प्रभुलाई निहार्नुपर्छ अनि उहाँलाई हामीले पुकारा गर्नुपर्छ।
So we are going to spend this evening in prayer.
अनि अब यो बेलुका चाहिँ हामी प्रार्थनामा व्यतीत गर्नेवाला छौँ।
And about the other meetings,
अनि अरू सेवाहरूको लागि तपाईँलाई बताइनेछ बादमा।
you will be let known later on. Now, in order to encourage us in prayer, shall we turn to the book of Genesis and chapter 18.
अब हामी उत्पत्तिको पुस्तक 18 अध्यायमा प्रार्थनामा केही प्रोत्साहन पाउनको लागि यहाँबाट हामी केही कुरो हेर्छौँ।
Genesis chapter 18,
उत्पत्तिको पुस्तक 18 अध्याय
and we will read from verse 22 to 33.
22 देखि 33 पदसम्म हामी पढ्छौँ
We'll read this portion responsively.
अनि हामी पालै पालो गरेर पढ्छौँ।
Genesis chapter 18,
उत्पत्ति 18 अध्याय
verses 22 to 33, end of the verse, chapter.
22 अध्याय 22 पददेखि यसको अन्तिम पद 33 पदसम्म
We'll read this portion responsively, please.
अनि पालै पालो गरेर हामी पढ्नेवाला छौँ। अनि ती मानिसहरू त्यहाँबाट आफ्ना अनुहार फर्काएर सोदोमतिर गए, तर अब्राम चाहिँ परमप्रभुकै सामु उभिरहे।
And Abraham drew near and said, Wilt thou also destroy the righteous with the wicked?
अब्रामले नजिक आएर भने, के तपाईँ दुष्टहरूसित धर्मीलाई पनि नाश गर्नुहुन्छ? सायद त्यस सहरभित्र 50 जना धर्मी होलान्, र पनि के तपाईँले नाशै गर्नुहुन्छ र त्यसभित्र भएका 50 जना धर्मीको कारणले त्यो ठाउँ जोगाउनुहुन्न?
That be far from thee to do after this manner, to slay the righteous with the wicked, and that the righteous should be as the wicked, that be far from thee.
यस प्रकारले दुष्टताको साथमा धर्मीजनलाई मार्ने काम तपाईँबाट कदापि नहोस् अनि धर्मी पनि दुष्टसित हुनुपर्ने कुरा तपाईँबाट कदापि नहोस्। के सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र?
Shall not the judge of all the earth do right?
तब परमप्रभुले भन्नुभयो, सोदोममा त्यस सहरभित्र मैले 50 जना धर्मीलाई पाएँ भने पनि उनीहरूको कारणले म सम्पूर्ण ठाउँ जोगाउने छु।
And Abraham answered and said, Behold now, I have taken upon me to speak unto the Lord, which I am but dust and ashes.
अब्राहमले जवाफ दिएर भने, अब हेर्नुहोस्, म त माटो र खरानी मात्र हुँ, तैपनि मैले प्रभुसित कुरा गर्ने साहस गरेँ। सायद 50 जना धर्मी जनहरूमा 5 कम होलान्, त के 50 जनाको कारणले तपाईँले सम्पूर्ण सहर नाश गर्नुहुन्छ? अनि उहाँले भन्नुभयो, त्यहाँ मैले 45 जना पाएँ भने पनि त्यसलाई नाश गर्ने छैन। अनि उनले उहाँसँग अझै पनि कुरा गरेर भने, यदि त्यहाँ 40 जना पाइन्छ भने, उनले भन्नुभयो, 40 जनाको कारणले पनि म यस्तो गर्ने छैन। अनि उनले भने, हे प्रभु, दया गरी तपाईँको रिस नउठोस्, तब म बोल्नेछु। यदि त्यहाँ 30 जना पाइन्छ भने, अनि उहाँले भन्नुभयो, 30 जनाको कारणले पनि म यस्तो गर्ने छैन।
And he said, Behold now, I have taken upon me to speak unto the Lord, peradventure there shall be 20 found there.
उनले भने, अब हेर्नुहोस्, मैले फेरि प्रभुसित बोल्ने साहस गरेको छु, यदि त्यहाँ 20 जना पाइन्छ भने, अनि उहाँले भन्नुभयो, 20 जनाको कारणले म पनि त्यसलाई नाश गर्ने छैन।
And he said, I will not destroy it for 20's sake.
तब उनले भने, दया गरी मेरो प्रभुको रिस नउठोस्, किनभने म यसपल्ट मात्र बोल्नेछु। यदि त्यहाँ 10 जना पाइन्छ भने, अनि उहाँले भन्नुभयो, 10 जनाको कारणले पनि म त्यसलाई नाश गर्ने छैन। अनि अब्राहमसँग कुरा गरिसिकेपछि परमप्रभु जानुभयो अनि अब्राहम चाहिँ आफ्नो ठाउँमा फर्के।
And the Lord went his way as soon as he had left communing with Abraham, and Abraham returned unto his place. Shall we look to the Lord in prayer?
हामी प्रार्थना गर्छौँ।
Loving Heavenly Father, we thank you, Lord, for your good pleasure in enabling us to have this year also the All Nepal Holy Convocation.
प्रेमी स्वर्गीय पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको शुभ अभिप्राय अनुसार यस वर्ष पनि अखिल नेपाल पवित्र महासभा यस ठाउँमा हुनको लागि तपाईँले सहायता गर्नुभयो।
Thank you for this desire you have been putting in the hearts of thy precious people here in the church at Zion to have and conduct these convocations year after year.
अनि प्रभु, तपाईँले धरान जायनमा भएको तपाईँको दासहरू र लोकहरूलाई यो इच्छा उहाँहरूको हृदयमा हालिदिनु भयो वर्षैपछि यसरी पवित्र महासभा आयोजना गर्नुको लागि।
And these convocations have been a great blessing to so many of thy saints all over Nepal and even beyond Nepal.
अनि नेपालभरि भएको, नेपालदेखि बाहिर पनि भएका तपाईँको लोकहरूको लागि यो पवित्र महासभा चाहिँ एउटा ठुलो आशिषको स्रोत भएको छ।
These days have been days of feeding the precious flock here.
अनि यो दिनहरू चाहिँ आज यहाँ भएको त्यो अमूल्य बगाललाई खुवाउने दिनहरू भएका छन्।
And these days also have been days of fellowshipping together.
अनि यो दिनहरू चाहिँ आज एकसाथ सङ्गति गर्ने दिनहरू भएका छन्।
And these days have been days of knowing each other.
अनि यी दिनहरू चाहिँ एकअर्कालाई जान्ने, एकअर्काको सम्पर्कमा आउने दिनहरू भएका छन्।
And these have been the days of great spiritual blessings.
अनि यी दिनहरू चाहिँ आज ती महान आत्मिक आशिषका दिनहरू भएका छन्।
We thank you, Lord, in your plan and will, you have planned this year's convocation from this evening
दिन्छौँ। तपाईँले यो दिनहरू तोक्नको लागि जहानमा भएको तपाईँको दासहरूलाई जसले आफ्नो बगालको हेरचाह गरिरहेका छन् उहाँलाई तपाईँले स्वतन्त्रता दिनुभयो।
with regard to the preparations for the convocation. Thank you for the grace and help granted to thy servants, O Lord, Brother Barnabas Rai, Brother Yam Bahadur, and Brother Silas, and also Brother Vijay, and the other co-workers in preparing this place for these days.
अनि प्रभु, यो पवित्र महासभालाई तयार गर्नको लागि यहाँ भएका तपाईँका दासहरू ब्रदर याम, ब्रदर विजय, ब्रदर सिलास अनि ब्रदर बर्नबासलाई जो तपाईँले ठुलो सहायता गर्नुभयो हामी धन्यवाद दिन्छौँ।
And they have also been constraining the believers, not only here, even from other places, to come and they take their share of preparation.
अनि प्रभु, हामी यहाँ भएका विश्वासीहरूलाई मात्रै होइन, तर यहाँदेखि बाहिर भएका विश्वासीहरूलाई पनि अब यहाँ आएर यस पवित्र महासभाबाट आफ्नो भागहरूलाई लिनको लागि हामी उहाँलाई निमन्त्रणा दिन्छौँ अनि प्रार्थना गर्दछौँ।
And by thy grace and help, the whole premises and the neighboring premises also have been prepared.
अनि प्रभु, तपाईँको अनुग्रहद्वारा यो वरिपरिको परिसरहरू अनि यहाँदेखि बाहिर पनि कतिवटा बस्ने ठाउँहरू जो तयार भएको छ।
Physical preparations are over.
अनि अब यो शारीरिक तयारीहरू सकिसकेको छ।
Now, O Lord, we enter into a spiritual preparation.
प्रभु, अब हामी त्यो आत्मिक तयारीपनमा प्रवेश गर्छौँ।
Without you, O Lord, we cannot do anything.
यो प्रभु, तपाईँ बिना त हामी केही पनि गर्न सक्दैनौँ।
We need thy help, thy counsel, thy wisdom, and also thy strength.
प्रभु, हामीलाई तपाईँको सहायता, तपाईँको सल्लाह, तपाईँको ज्ञान अनि तपाईँको बल जो हामीलाई चाहिएको छ।
Lord, you yourself said in the scriptures that without you we cannot do anything.
प्रभु, तपाईँले नै शास्त्रमा भन्नुभएको छ, म बिना तिमीहरू केही गर्न सक्दैनौ।
Thou art our help and thou art our confidence.
प्रभु, तपाईँ नै हाम्रो सहायक अनि तपाईँ नै हाम्रो भरोसा हुनुहुन्छ।
Thou art our Jehovah Jireh, not only spiritually but also physically.
प्रभु, तपाईँ हाम्रो यहोवा यिरे परमेश्वर आत्मिक रूपमा होइन, शारीरिक रूपमा पनि हुनुहुन्छ।
And therefore, O Lord, this evening specifically, we have gathered together in order to lift up our prayers, our supplications, and our voices unto you.
यो प्रभु, यसै कारण यो बेलुकीको घडी अब हामी हाम्रो प्रार्थनाहरूलाई, हाम्रो अन्तर्विन्तीहरूलाई, हाम्रो पुकाराहरूलाई उठाउनुको लागि हामी तपाईँको माझमा भेला भएका छौँ।
Thank you, Lord, for thy precious saints from Zion who have gathered here.
प्रभु, यो गाउँ मण्डलीमा भएको तपाईँको अमूल्य सन्तजनहरूको लागि जो यहाँ भेला भएका छौँ धन्यवाद दिन्छौँ।
Thank you for bringing others also into our midst.
अनि जतिलाई अरूलाई पनि हाम्रो बिचमा ल्याउनु भयो हामी धन्यवाद दिन्छौँ।
Thank you also, Lord, for thy servants, Lord, from Kalimpong, Brother Asman Subba and Brother Prem, to reach here, Lord, safely this evening.
अनि प्रभु, तपाईँले कालिम्पोङबाट पनि तपाईँको दासहरू आज भाइ आसमान अनि भाइ प्रेमलाई सुरक्षाको साथमा हाम्रो माझमा ल्याउनु भयो धन्यवाद दिन्छौँ।
Thank you for enabling thy servant Brother Maxi and thy dear sister and his honorable servant also to reach here in good time.
अनि प्रभु, तपाईँले
दास भाइ म्याक्सी अनि उहाँका जान अनि तपाईँको अयोग्य यसरी सेवकलाई पनि यस ठाउँमा समयमा आउनुको लागि सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ।
Many, many would be traveling and coming into our midst.
प्रभु, धेरैजना यात्रा गरेर हाम्रो बिचमा आइराख्नु भएको छ।
We humbly pray thou will grant them all journeying mercies in the midst of this rain.
अनि प्रभु, तपाईँले उहाँहरू सबैलाई यो यसो पानीको बिचमा पनि त्यो यात्राको कृपा तपाईँले दिनुहोस्।
Lord, we look to you and pray this rain may not interrupt our gatherings.
है प्रभु, हामी प्रार्थना गर्छौँ यो पानीले, यो वर्षाले यस सेवकाईलाई कुनै बाधा नपुर्याएका हुन्।
Thou will kindly and graciously send away the clouds from here.
प्रभु, यस ठाउँमाबाट भएको यो बादलहरू सबै तपाईँले हटाइदिनुहोस्।
Lord, thou art able to do that.
प्रभु, तपाईँ यो गर्नु सक्नुहुन्छ।
Thank you for such a privilege you have given to us and exercising our faith in prayer.
प्रभु, तपाईँले हामीलाई यो ठुलो सौभाग्य हाम्रो विश्वासलाई प्रार्थनामा अभ्यास गर्नको लागि जो दिनुभएको छ, धन्यवाद दिन्छौँ।
Now, in order to prepare ourselves in prayer, Lord, pray that thou will prepare us through the scriptures.
प्रभु, हामीलाई प्रार्थनामा, प्रभु, अब हामीलाई प्रार्थनामा तपाईँले तयार गर्नुहोस् अनि यो आज वचनमा पनि तपाईँले हामीलाई तयार गर्नुहोस्।
Also at this time, we remember thy precious servant who ministered here for several years, who is now with you.
अनि प्रभु, हामी ती तपाईँको दासलाई पनि याद गर्छौँ जसले धेरै वर्ष यस ठाउँमा मेहनत गरे, सेवा गरे अनि आज तपाईँसँग हुनको लागि गए।
Thank you for the measure of comfort granted to the family and also the larger spiritual family.
अनि प्रभु, तपाईँले आज उहाँको परिवारलाई अनि उहाँको ठुलो परिवारलाई जुन त्यो सान्त्वना दिनुभएको छ, धन्यवाद दिन्छौँ।
Thank you also, Lord, for bringing Sister Elizabeth, daughter of Brother Theodore also for the convocation.
प्रभु, हामी हाम्रो बहिनी एलिजाबेथ जो हाम्रो थियोडोर भाइजीको छोरी हुनुहुन्छ, उहाँलाई पनि यो पवित्र महासभामा ल्याउनु भएको लागि धन्यवाद दिन्छौँ।
And she also may be able to fulfill the share you have kept for her.
अनि उहाँले पनि उहाँको भागलाई जो तपाईँले राख्नुभएको छ पुरा गर्न सकेका हुन्।
Now, Lord, speak to us and prepare us for a time of prayer.
प्रभु, अब हामीसँग बोल्नुहोस् अनि यो प्रार्थनाको समयको लागि हामीलाई तपाईँले तयार बनाउनुहोस्।
For we ask this prayer with thanksgiving in the name of our Lord and our Savior, the Lord Jesus Christ.
यस प्रार्थनालाई धन्यवाद सहित हाम्रो मुक्तिदाता अनि प्रभु प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।
Amen. Ephesians and chapter 6,
एफिसी 6 अध्याय,
and we will read verse 18 altogether.
एफिसी 6 को 18 पदलाई हामी सबैजना मिलेर पढ्छौँ।
Ephesians chapter 6
एफिसी 6 अध्याय
and verse 18, please.
अनि यसको 18 पद सबैजना मिलेर पढ्छौँ।
Altogether.
सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर, अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागो रहो।
Praying always with all prayer and supplication in the Spirit, and watching thereunto with all perseverance and supplication for all saints. You are not able to hear your reading.
हामीले तपाईँहरूले पढेको त सुनेनौँ, कृपया सबैजनाले पढिदिनुहोस् अलिकति जोडले।
So read it loudly, please.
एफिसी 6 को 18 पद।
Yes.
सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर, अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रहो।
Praying always with all prayer and supplication in the Spirit, and watching thereunto with all perseverance and supplication for all saints. When Apostle Paul comes to the end of this epistle,
जब पौल प्रेरित चाहिँ यो पत्रीको अन्तमा आउनुहुन्छ,
we read about the whole armor of God that he is speaking to the believers about.
अनि यहाँ चाहिँ उहाँले चाहिँ परमेश्वरको त्यो सम्पूर्ण हात हतियारको विषयमा बात गरिराख्नु भएको छ।
And he says in verse 10, finally, my brethren, be strong in the Lord and in the power of his might.
अनि उहाँले 10 पदमा भन्नुहुन्छ, अन्तमा मेरा भाइहरू प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो।
And then goes on to speak about the whole armor of God.
अनि यसको बादमा चाहिँ उहाँले परमेश्वरको हात हतियारको बारेमा वर्णन गर्नुहुन्छ।
And after finishing speaking about the armor of God,
अनि परमेश्वरको हात हतियारको बारेमा बताइसक्नु भएपछि 18 पदमा
in verse 18, he says this verse that we have to be persevering in prayer.
अनि उहाँले भन्नुहुन्छ कि हामी चाहिँ अब प्रार्थनामा चाहिँ एकदम प्रयत्न गरेर लागिराख्नुपर्छ।
He says, praying always with all prayer and supplication in the Spirit.
सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर।
And further he says in the last part of that verse,
अनि यो पदको अन्तिम भागमा भन्नुहुन्छ,
with all perseverance and supplication for all saints.
अनि सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै।
So he valued the saints very important and precious.
अनि यसै कारण उहाँले चाहिँ आज विश्वासीहरूलाई चाहिँ सन्तगणहरूलाई चाहिँ एकदम मूल्यवान उहाँले ठहराउनु भएको छ।
And he also asked the saints to pray for him also.
अनि उहाँले चाहिँ सन्तगणहरूलाई पनि उहाँको लागि प्रार्थना गर्नुको लागि भन्नुभएको छ।
But what we note this evening is, in verse 18,
18 पदमा हामी के कुरो चाहिँ याद गर्छौँ यो बेलुकी,
supplication for all saints.
अनि सबैका लागि अन्तर्विन्ती गर्दै।
And that is what we are going to be doing this evening.
अनि यही कुरो चाहिँ हामी आज बेलुकी गर्छौँ।
From this evening onwards or tonight, people are going to be coming into our midst for the convocation
अनि आजको बेलुकीदेखि अब तपाईँ परमेश्वरको लोकहरू हाम्रो बिचमा यो पवित्र महासभा लागि आउनुहुन्छ
from different parts of Nepal
नेपालको विभिन्न भागबाट,
and even outside Nepal from India.
अनि नेपालदेखि बाहिर भारतको विभिन्न भागहरूबाट,
Some are also going to be coming from far places also.
अनि कतिजना टाढा टाढा देश ठाउँहरूबाट पनि आउँछन्।
And even as they are coming, we need to pray for them.
अनि उहाँहरू यसरी आउँदै गर्नुहुँदा उहाँको लागि प्रार्थना गर्नुपर्छ,
Pray for their journeying mercies,
उनीहरूको त्यो यात्राको कृपाको लागि
and that they may reach here safely.
उहाँहरू यहाँनिर सुरक्षाको साथमा आउनु सकोस्।
And even as we are coming from Gangtok here this morning,
अनि आज बिहान हामी गान्तोकबाट यहाँ आइरहेका थियौँ,
we came and halted in one place.
अनि हामी आएर एक ठाउँमा हामी रोक्यौँ, अनि हामीले त्यहाँनिर एउटा सन्देश पायौँ।
And we got a message that the road through which we passed through and came, there was a fatal accident.
अनि हामीले सुन्यौँ कि जुन बाटोबाट भएर हामी आइरहेका छौँ त्यहाँनिर एउटा भयानक दुर्घटना भएको थियो, अनि त्यहाँ कसैको मृत्यु पनि भयो।
And there was some death there. So we all are aware about the dangers in the path, even as we travel.
अनि हामीलाई थाहा छ यसरी यात्रा गर्दा कस्तो जोखिमहरू हुनसक्छ, त्यो कुरोसँग हामी अवगत छौँ।
And the enemy may also bring many other obstacles.
अनि यो शत्रुले चाहिँ धेरै यस्तो बाधाहरू ल्याउँछ।
Enemy cannot tolerate our gathering together.
अनि यो शत्रुले चाहिँ हामी यसरी एकमुष्ट भएर भेला भएको हेर्नु सक्दैन।
He will try to disturb our fellowship together.
अनि यसले चाहिँ हाम्रो सङ्गतिलाई चाहिँ आज भङ्ग गर्नु खोज्छ,
Because he knows the strength in the fellowship,
किनभने त्यसलाई चाहिँ यो सङ्गतिमा हुने त्यो सामर्थ्यको बारेमा थाहा छ।
the power we exercise as fellow believers when we gather together in fellowship.
किनभने आज सङ्घी विश्वासीको रूपमा जब हामी यसरी यस्तो सेवाहरूमा भेला हुन्छौँ त्यति बेला कस्तो सामर्थ प्रकट हुन्छ त्यसलाई त्यो कुरो थाहा छ।
So there is a need for us to pray for all the saints who are going to be gathering.
यसै कारण जतिजना सन्तगणहरू यहाँ भेला हुन्छन् उहाँहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ।
And as they all gather here, so many arrangements have to be made,
अनि जसै उहाँहरू यहाँ भेला हुन्छन् अनि धेरै यहाँनिर उहाँहरूको लागि सबै यसरी प्रबन्धहरू गरिनुपर्छ,
and so many activities will have to take place here.
अनि धेरै क्रियाकलापहरू यहाँ हुनुपर्छ।
All this we cannot do with our wisdom, our ability, or our strength.
अनि हाम्रो ज्ञान, हाम्रो योग्यता अनि हाम्रो सामर्थ्यद्वारा यो कुरो गर्न सक्दैनौँ।
We need the Lord's help.
हामीलाई परमेश्वरको सहायता चाहिन्छ, परमेश्वरको अनुग्रह चाहिन्छ।
We need the Lord's grace. And that is why we are gathered here this evening.
यसै कारण त हामी यो बेलुकी यहाँ भेला भएका छौँ।
And Paul, that's why he says, supplication for all saints.
यसै कारण पौल यहाँ भन्नुहुन्छ सारा सन्तगणहरूको लागि अन्तर्विन्ती।
Supplication not necessarily, not only for ourselves.
आज हाम्रो लागि मात्रै त्यो प्रार्थना होइन,
More importantly, this evening, we are going to spend time in supplicating for the others, the saints.
अनि यो बेलुकी चाहिँ हामी हाम्रो लागि भन्दा अरूको लागि अन्तर्विन्ती गर्दै, सन्तगणको लागि अन्तर्विन्ती गर्दै समय व्यतीत गर्नेवाला छौँ।
Now, what is the meaning of such supplication?
अनि यो अन्तर्विन्ती भनेको चाहिँ के हो?
Why should we make such supplication?
यस्तो अन्तर्विन्ती हामीले किन गर्नुपर्छ?
And what will be the result of such supplication?
अनि यस्तो अन्तर्विन्ती गर्दा यसको परिणाम के हुन्छ?
And that is what we see exemplified in the portion that we read from Genesis and chapter 18.
अनि यही कुरो चाहिँ आज हामीले यहाँनिर उत्पत्ति 18 अध्यायमा जो भाग पढ्यौँ त्यहाँनिर यसलाई वर्णन गरिएको, यसको उदाहरण दिएको हामी पाउँछौँ।
Here we read Abraham's prayer.
अनि यहाँनिर हामीले अब्राहमको प्रार्थनाको बारेमा पढेका छौँ,
Genesis and chapter 18 and verse 23.
उत्पत्ति 18 अध्याय अनि यसको 23 पद अनि यसको अघिल्लो भाग।
First part. And Abraham drew near and said.
अनि अब्राहमले नजिक आएर भने,
This is what speaks about Abraham's prayer in the remaining verses, the following verses.
अनि अरू यो पदको अरू भागहरूमा चाहिँ हामी अब्राहमको प्रार्थनाको बारेमा देख्छौँ।
Now, why is Abraham praying?
किन चाहिँ अब अब्राहमले प्रार्थना गरिरहेको छ?
What made him to pray?
के कुरोले गर्दा चाहिँ उसलाई प्रार्थना उसले गरेको थियो?
What was the burden with which Abraham is praying here?
अनि कस्तो बोझको साथमा चाहिँ के कारणले, कुन बोझको कारणले चाहिँ अब्राहमले यहाँ प्रार्थना गरेको छ?
Now, if you see in the same chapter 18
अनि 18 अध्याय उत्पत्तिमै तपाईँले हेर्नुभयो भने
and verse 21.
21 पदमा हामी सबैजना यो पदलाई मिलेर पढौँ।
Shall we all read this verse together? Genesis chapter 18 and verse 21.
उत्पत्ति 18 अध्याय 21 पद सबैजना मिलेर, म अहिले तल जानेछु र जुन शिक्षाहट म कहाँ आएको छ तिनीहरूले बिल्कुलै त्यसअनुसार गरेका हुन् कि होइनन् भनी हेर्नेछु, अनि होइन रहेछ भने पनि म थाहा गर्नेछु।
All together, please. I will go down now and see whether they have done altogether according to the cry of it, which has come unto me, and if not, I will know. These are the words of the Lord.
यो चाहिँ आज प्रभुको परमेश्वरको आवाजहरू हुन्।
And he says here, let me go down.
उहाँले भन्नुहुन्छ मलाई तल जानु छ।
Go down where?
तल कहाँ?
Wants to come down to the earth.
उहाँ चाहिँ पृथ्वीमा आउनु चाहनुहुन्छ।
What for?
के को लागि?
We know from the portion here and in this chapter,
अनि हामीले पढेको यो भागबाट अनि यो अध्यायबाट हामी जान्न सक्छौँ।
he wanted to destroy the cities of Sodom and Gomorrah.
अनि उहाँले चाहिँ यो सोदोम अनि गमराको त्यो सहरहरूलाई चाहिँ नाश गर्न चाहेका थिए।
That was his plan and program.
अनि उहाँको चाहिँ यो योजना अनि यो कार्यक्रमहरू उहाँका थिए।
Now what should the Lord have done?
अनि प्रभुले के गर्नु पर्थ्यो?
Go down straight to Sodom and Gomorrah and destroy it.
अनि उहाँ त सोझै सोदोम गमरामा गएर त्यसलाई नाश गरिदिनु पर्थ्यो।
But that is not happening.
तर यस्तो भएको छैन। यहाँ
We read in chapter 18, in the beginning of the chapter,
18 अध्यायको सुरुमा हामी पढ्न पाउँछौँ,
even as Abraham was in Mamre,
Abraham चाहिँ माम्रेमै हुँदा
the Lord came there to him.
अनि प्रभुले उहाँ अब्राहमका परमेश्वर देखा पर्नुभयो।
And we know three men were standing before Abraham.
अनि तीनजना मान्छेहरू अब्राहमको अगाडि उभिरहेका थिए।
Two of them are angels of God,
दुईजना चाहिँ परमेश्वरका दूतहरू थिए अनि एकजना चाहिँ अब्राहम थिए।
and one is Abraham. The Lord went down to meet Abraham.
अनि परमेश्वर चाहिँ तल आएर अब्राहमलाई भेट गरे।
Why does the Lord have to go and meet Abraham?
किन चाहिँ परमेश्वर चाहिँ गएर अब्राहमलाई भेट्नु परेको थियो?
Because Abraham, as we know, the scriptures declare, he was a friend of God.
किनभने अब्राहमको बारेमा चाहिँ पवित्र शास्त्रले घोषणा गरेको छ, उहाँ चाहिँ परमेश्वरको मित्र हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो।
He went on to get into a close intimacy with the Lord.
उहाँ चाहिँ परमेश्वरसँग त्यो नजिकको सम्बन्धमा उहाँ आउन चाहनुहुन्थ्यो।
And that is why he is called in the scriptures as a friend of God.
यसै कारण उहाँलाई चाहिँ पवित्र शास्त्रमा चाहिँ परमेश्वरको मित्र भनेर भनेको छ।
We find that in Genesis 41 and verse 8.
अनि यसलाई चाहिँ उत्पत्ति 41:8 पदमा हामी पाउँछौँ।
He alone had the title of being called as a friend of God.
अनि उहाँलाई मात्र चाहिँ परमेश्वरको मित्र भन्ने त्यो उपाधि दिएको थियो।
Now, what do we find among friends?
अनि मित्रहरूको बिचमा हामी के पाउँछौँ?
They share everything together between them.
अनि उनीहरूले चाहिँ आफूमा भएको सबै कुरोलाई साझा गर्छन्, केही पनि लुकाउँदैनन्।
They don't hide anything between them.
अनि उनीहरूको बिचमा उनीहरूले केही कुरो पनि लुकाउँदैनन्।
In fact, some of the family secrets, they go out, get out because of the children and they leaking it out to their friends.
अनि कतिवटा यस्तो नानीहरूको विषयमा गोप्य कुरोहरू पनि आज यसरी नजिकको सम्बन्धमा भएको मित्रहरूको बिचमा चाहिँ यसरी बाँडिन्दछ।
That is what is happening here.
यही कुरो यहाँ हुँदैछ।
In all the heaven, the Lord did not find a single friend in any one of the angels.
अनि आज सारा स्वर्गमा कुनै पनि स्वर्गदूतमा प्रभुले अब्राहम जस्तो मित्र उहाँले भेटाउन सक्नु भएन।
He had a friend only upon this earth.
उहाँको चाहिँ यो पृथ्वी तलमा मात्रै मित्र थियो।
Who is that friend?
यो साथी चाहिँ को थियो?
Not an angel, not a seraphim.
कुनै स्वर्गदूत थिएन, कुनै यसरी सराफहरू थिएन।
Who is that?
को थियो?
Abraham.
Abraham.
What is the sign of that?
यसको चिनो चाहिँ के थियो?
What is the proof of that?
यसको प्रमाण चाहिँ के थियो?
See verse 17.
17 पदलाई हेर्नुहोस्,
Genesis chapter 18 and verse 17.
उत्पत्ति 18 अध्यायको 17 पद
Shall we all read this verse together?
हामी सबैजना मिलेर पढौँ। तब परमप्रभुले भन्नुभयो, मैले जे गर्न लागेको छु के म त्यो कुरो अब्राहमबाट लुकाइराखौँ?
And the Lord said, shall I hide from Abraham that thing which I do? Notice those words, shall I hide?
अनि यो पदलाई तपाईँले याद गर्नुहोस्, लुकाइराखौँ।
Now we both, myself and Brother Suman, are friends.
अनि सम्झिनुहोस्, म अनि भाइ सुमन चाहिँ यसरी साथी हौँ,
Not namesake friends.
नामको लागि मात्रै साथी होइन, हामी एकदम नजिकको मित्र साथीहरू हौँ।
We are very close friends. So what we will do, I will share everything with him.
हामी के गर्छौँ? म सबै कुरो उहाँलाई भन्छु, मैले पनि सबै कुरो उहाँलाई भन्छु।
He will share everything with me. That is exactly what the Lord is doing here, dearly beloved.
अनि यही कुरो त आज यो परमेश्वरले पनि गर्नुहुँदैछ प्रिय हो।
He says, shall I hide this thing from Abraham?
उहाँले भन्नुहुन्छ, के यो कुरो म अब्राहमबाट लुकाइराखौँ?
I can hide it from all the host of angels,
म सबैजना स्वर्गदूत जमातबाट यो कुरो लुकाउन सक्छु, तर अब्राहमबाट लुकाउन सक्दिनँ।
but not from Abraham. But what is the Lord doing?
तर परमेश्वरले के गर्नुहुँदैछ?
Actually, he wanted to destroy Sodom and Gomorrah.
उहाँले त सोदोम गमोरालाई नाश गर्नु चाहनुभएको थियो।
But before he does that, he wants to come to Abraham, share it with his friend.
यो गर्नुभन्दा पहिले Abraham कहाँ आएर अनि आफ्नो मित्रलाई यो भन्न चाहनुहुन्थ्यो, Abraham, म तल आएको छु,
Abraham, I've come down. I'm going to go to Sodom and Gomorrah and to destroy them.
म सोदोम गमोरामा जान्छु अनि यसलाई म नाश गरिदिन्छु।
Ah, what a wonderful thing it is.
कस्तो अद्भुत कुरा।
In the scriptures, we are also called as the friends of God.
पवित्र शास्त्रमा हामीलाई पनि आज परमेश्वरको साथी मित्र भनिएको छ।
And that is why the Lord shares so many things with us.
यसै कारण परमेश्वरले धेरै कुरो हामीसँग बाँडचुट गर्नुहुन्छ।
He even shares his burdens with us.
उहाँले उहाँको बोझहरू हामीसँग बाँडचुट गर्नुहुन्छ।
Sometimes when we wait in prayer, He reveals the condition, the items that we have to pray for from heaven above itself.
अनि कोही बेला चाहिँ प्रार्थनामा यसरी पर्खिँदा उहाँले हाम्रो अवस्थालाई अनि स्वर्गबाट झरिनु पर्ने कुरोहरूलाई पनि हामी कहाँ प्रकट गर्नुहुन्छ।
So here the Lord is sharing about the destruction of Sodom and Gomorrah.
अनि यहाँ चाहिँ प्रभुले चाहिँ सोदोम अनि गोमोराको विनाशको बारेमा भनिराख्नु भएको छ, बाँडचुट गरिराख्नु भएको छ।
And that is why we read in this portion,
यसै कारण हामी यो भागमा पढ्छौँ।
Abraham is using this word, destroy, destroy, destroy.
यसै कारण अब्राहमले चाहिँ यहाँनिर त्यो विनाश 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 भन्ने शब्द प्रयोग गरेको हामी पाउँछौँ।
He's not using the word burn, burn.
अनि यहाँनिर जलाउने भन्ने कुरो हामी पाउँदैनौँ।
Destroy, destroy is using.
अनि यहाँनिर यसरी नाश नाश भन्ने शब्द प्रयोग गरेको छ।
Why?
किन?
The Lord has shared very clearly, I am going to destroy Sodom and Gomorrah.
किनभने परमेश्वरले सफासँग भन्नुभएको छ, म सोदोम अनि गमोरालाई नाश गर्छु।
And this made Abraham to immediately think about his brother Lot.
अनि यो हुँदा चाहिँ अब्राहमको दिमागमा चाहिँ तत्कालै उहाँको भाइ लुतको सम्झना आयो।
Even though Lot had separated himself from Abraham,
यो लुत चाहिँ अब्राहमसँग छुटेको भए तापनि उसले गर्नुहुन्थेन यस्तो,
which he should not have done, because it was Abraham who cared for him, loved him, brought him up, and provided everything for him.
किन अब्राहमले नै उसलाई हेरचाह गरेका थिए, हुर्काएका थिए अनि सबै कुरोहरू लुतको लागि प्रबन्ध गरेका थिए।
But yet he was ungrateful to Abraham.
तर पनि ऊ चाहिँ अब्राहमप्रति धन्यवादी थिएन।
And when in chapter 13, the book of Genesis,
अनि उत्पत्तिको 13 अध्यायमा
when Abraham gave an opportunity for Lot to separate from him,
जब अब्राहमले चाहिँ लुतलाई चाहिँ उहाँसँग छुटिने त्यो मौका दिए,
he grabbed at that opportunity.
अनि उसले त्यो मौकालाई चाहिँ यसरी च्याप्प पक्रेर खोसेका थिए।
And in the same chapter 13 we read,
अनि 13 अध्यायमा हामी पढ्छौँ,
he selected a place which was looking like the Garden of Eden.
अनि उसले चाहिँ त्यस्तो जग्गालाई रोजेका थिए जो चाहिँ अदनको बगैँचा जस्तो देखा परिरहेको थियो।
It was a very, very flourishing place.
त्यो चाहिँ एकदमै आज फलवान जग्गा थियो।
And that was closer to Sodom and Gomorrah.
अनि त्यो चाहिँ सोदोम अनि गोमोराको नजिकमा थियो।
And he went there and pitched his tent, the word of God says, towards Sodom and Gomorrah.
अनि परमेश्वरको वचनले भन्छ ऊ चाहिँ त्यहाँ गएर सोदोम अनि गोमोरातिर फर्काएर उसले आफ्नो पाललाई टाँगे।
And in chapter 14, we read how he was taken into captivity.
अनि 14 अध्यायमा अनि हामीलाई थाहा छ उसले कसरी त्यहाँ बन्धुवामा परेका थिए।
And what did Abraham do?
अनि अब्राहमले के गर्यो?
Even though he was ungrateful, the Lot was ungrateful to him,
यो लुत चाहिँ अब्राहमप्रति अधन्यवादी भए तापनि
he went all the way with great love to deliver and bring back and restore everything to his brother Lot.
अनि आज त्यो ठाउँबाट छोडेर उसको भाइ भएको ठाउँमा गएर उसलाई बचाएर ल्याउनुको लागि सब कुरो अब्राहमले गरेका थिए।
At least now, Lot should have realized,
तर यो त अब यति बेलासम्म त यो लुतले त यो कुरो महसुस गर्नु पर्थ्यो, मैले के गरेँ, मसँग के भयो,
what have I done? What has happened to me? As long as I was with Abraham,
म जबसम्म अब्राहमसँग थिएँ कुनै समस्या थिएन, त्यहाँ कुनै युद्ध थिएन, त्यहाँ कुनै बन्धुवाई थिएन, त्यहाँनिर कुनै हानि थिएन।
there was no problem, there was no battle, there was no captivity, there has been no loss. But see what has happened to me now?
तर अब हेर्नुहोस् त मेरो के भएको छ।
But Lot did not realize,
तर लुतले यो कुरो महसुस गरेन।
because he was totally attracted and captivated by Sodom and Gomorrah.
अनि उसलाई चाहिँ यो सोदोम अनि गमोरालाई चाहिँ यति साह्रो कब्जा गरेका थिए, अनि त्योसँग यति साह्रो ऊ मोहित भएका थिए।
And if you read in chapter 19, we read that Lot became an elder of Sodom and Gomorrah.
अनि 19 अध्यायमा तपाईँले पढ्नुभयो भने अनि यो लुत चाहिँ सोदोम अनि गमोराका एउटा अगुवा भएका थिए।
Now, why I am mentioning all this is,
अनि यो सबै कुरो मैले किन भनिरहेको छु भने
Abraham thought about all these things.
अनि अब्राहमले यो सबै कुरोको बारेमा सोचे।
He went towards Sodom, pitched his tent towards Sodom,
सोदोमतिर ऊ गए, अनि सोदोमतिर उसले आफ्नो पाल टाँगे, सोदोममा गए।
gone into Sodom, and in chapter 19 he has become an elder of Sodom.
अनि ऊ चाहिँ अब त्यहाँनिर 19 अध्यायमा चाहिँ गएर चाहिँ ऊ चाहिँ सोदोमको प्राचीन भएका छन्।
So the wrath of God will fall on this elder also.
अनि अब यो परमेश्वरको क्रोध चाहिँ यो प्राचीनमाथि पनि खनिनेवाला छ, ऊ पनि नाश हुन्छ,
He will also perish. He will also be destroyed.
ऊ पनि उसको पनि विनाश हुन्छ।
And my Lord, my friend is going there to do that.
अनि मेरो साथी परमेश्वर चाहिँ यो कुरो गर्नुको लागि त्यहाँ जानु हुँदैछ,
And he would not go there without sharing this with me.
तर यो कुरो गर्न चाहिँ उहाँ चाहिँ मलाई नबताइकन चाहिँ जानुहुन्न।
This is what happened there that morning.
यही कुरो त त्यस बिहान त्यहाँ भएको थियो।
And with this realization and burden,
अनि यही महसुसीपना अनि बोझको साथमा 23 पदमा
we read in verse 23, and Abraham drew near.
अनि अब्राहम नजिक आए।
Drew near whom?
अनि कसको नजिकमा आए?
Drew near the Lord.
अनि परमेश्वरको नजिकमा आए।
What for did he draw near the Lord?
के को लागि उहाँ परमेश्वरको नजिकमा आएका थिए?
In order to bring his supplication to the Lord.
अनि उहाँको अन्तर्विन्ती चाहिँ प्रभु कहाँ ल्याउनको लागि।
Notice that word, he drew near.
परमेश्वरको नजिकमा आए भन्ने शब्दलाई याद गर्नुहोस्।
This evening, our friend the Lord is also going to share his burdens with us.
आजको राति, आज राति चाहिँ हाम्रो मित्र परमेश्वरले पनि उहाँको बोझलाई हामीसँग बाँड्नुहुन्छ।
That he will do through the Holy Spirit of God.
उहाँले यस कुरो परमेश्वरको पवित्र आत्माद्वारा गर्नुहुन्छ।
There are many items for us to pray for this evening.
अनि आज बेलुकी चाहिँ हाम्रो लागि धेरै यस्तो प्रार्थनाका विषयहरू छन्।
And for that, we have to draw near the Lord.
अनि यसको लागि यसकारण हामी परमेश्वरको नजिकमा जानुपर्छ।
In verse 22, the last part we read, Abraham stood yet before the Lord.
अनि 22 पदमा यसको अन्तिम खण्डमा, तर अब्राहम चाहिँ परम प्रभुकै सामु उभिरहे।
You know what is the meaning of that?
यसको अर्थ के हो?
He realized who the Lord is.
उसलाई थाहा थियो परमेश्वर को हुनुहुन्छ, के गर्दैछ।
And so what is he doing? He's drawing. He's standing very far from the Lord.
ऊ चाहिँ परमेश्वरदेखि टाढोमा उभिएको छ।
He realized this is the Lord.
उसले थाहा भयो यो त प्रभु हुनुहुन्छ।
Then what is he doing now?
अब उहाँले के गर्नुहुँदैछ?
After the Lord spoke to him, after the Lord revealed what he was going to do,
परमेश्वर उहाँसँग बात गर्नुभएपछि, परमेश्वरले अब के गर्नुहुँदैछ त्यो प्रकट गरेपछि
he's drawing near the Lord.
ऊ चाहिँ अब परमेश्वरको नजिकमा आउँदैछ।
That is what is required this evening, dear beloved.
यही कुरो त आजको बेलुकी चाहेको छ प्रिय हो।
Even as the Lord shares his burden in relation to the convocation,
अनि यो पवित्र महासभाको लगाउमा परमेश्वरले जसै उहाँको बोझलाई हामी कहाँ बाँड्नुहुन्छ, हामी नजिकमा आउनुपर्छ।
we have to draw near. Actually, the Lord is in our midst,
खासमा त प्रभु हाम्रो माझमा हुनुहुन्छ, किन यो उहाँको प्रतिज्ञा हो।
because that is His promise. Where there are two or three gathered together in my name, there am I in their midst.
किनभने जहाँ दुई वा तीन मेरो नाममा भेला हुन्छन् त्यहाँ म उनीहरूको बिचमा हुन्छु।
So the Lord is already near in our midst.
किनभने प्रभु त हाम्रो नजिकमा, हाम्रो बिचमा हुनु नै हुन्छ।
But we have to draw near.
अब हामी चाहिँ उहाँको नजिकमा जानुपर्छ।
And how do we draw near?
अनि हामी कसरी उहाँको नजिकमा जानु सक्छौँ?
The Word of God tells us how we can draw near the Lord.
परमेश्वरको वचनले भन्छ हामी कसरी उहाँको नजिकमा जानु सक्छौँ।
So shall we turn to the book of Hebrews and chapter 10?
हामी हिब्रूको पुस्तकमा यसको 10 अध्यायमा आउँछौँ।
Hebrews chapter 10
Hebrew 10 अध्याय,
and verse 22.
Hebrew 10 अध्यायको 22 पद
Shall we all read this verse together?
सबैजना हामी मिलेर पढौँ।
Hebrews chapter 10 and verse 22.
Hebrew 10 अध्याय 22 पद।
All together, let us draw near with a true heart, in full assurance of faith, having our hearts sprinkled from an evil conscience and our bodies washed with pure water.
आओ सबैजना मिलेर आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्नो हृदयहरूमा छिट्कौ लिएर र आफ्नो शरीर शुद्ध जलले धोएर हामी नजिकमा आउँ।
These are the conditions of drawing near the Lord.
अनि परमेश्वरको नजिकमा आउने शर्तहरू चाहिँ यी छन्।
This is what the writer of the Hebrew epistle says.
अनि यो चाहिँ आज हिब्रूको लेखकले भन्नुहुन्छ।
In the previous verse he says,
अनि अघिल्लो पदमा भन्नुहुन्छ,
having an high priest over the house of God,
आज परमेश्वरको घरमा एकजना महापुजारी हुनुभएकोले
he is not only our Lord and prayer hearer,
हाम्रो प्रभु अनि प्रार्थना सुन्ने मात्र हुनुहुन्न, उहाँ त हाम्रो महापुजारी हुनुहुन्छ।
he is our high priest. What is he doing as our high priest?
हाम्रो महापुजारीको रूपमा उनले के गर्नुहुँदैछ?
Just as Aaron was interceding on behalf of the children of Israel,
जसै हारुनले आज इजरायलको लागि प्रार्थना गरिरहेका थिए,
our Lord Jesus, as our heavenly high priest, is interceding with his Father.
अनि हाम्रो प्रभु येशू ख्रीष्ट जो हाम्रो महापुजारी हुनुहुन्छ उहाँले हाम्रो पक्षमा भएर पितासँग अन्तर्विन्ती गरिराख्नु भएको छ।
And he's not doing this ministry alone.
अनि यो सेवा चाहिँ उहाँले एक्लै गर्नुभएको छैन।
In the days of grace, in the days of New Testament,
अनुग्रहको समयमा, अझ नयाँ नियमको समयमा
he wants co-intercessors with him.
अनि उहाँलाई चाहिँ उहाँसँग प्रार्थना गर्ने यसो सङ्घी प्रार्थनाका वारिसहरूमा चाहिएका छ।
That is why he's looking at us.
यसै कारण उहाँले हामीलाई हेरिराख्नु भएको छ।
But then how do we draw near him?
अनि हामी चाहिँ अब कसरी उहाँको नजिक जान सक्छौँ?
How do we take this position of intercession?
अनि हामीले चाहिँ कसरी यो अन्तर्विन्ती गर्ने त्यो औदालाई, त्यो चिजलाई लिन सक्छौँ?
Some conditions are given here.
यहाँ शर्तहरू केही दिएको छ।
Verse 22, we have to draw near with a true heart.
22 पद, हामी चाहिँ साँचो मनले उहाँको नजिकमा आउनुपर्छ।
What is the meaning of that?
यसको अर्थ के हुन्छ?
There must be truth in our heart.
हाम्रो हृदयमा चाहिँ त्यो सत्यता हुनुपर्छ।
Oh, many times when we examine ourselves, there is no truth but only falsehood in us.
अनि धेरैपल्ट हामीले आफै आफूलाई जाँच गर्दा हामीमा सत्यता पाउँदैनौँ, तर झुट मात्रै पाउँछौँ।
And this must be removed.
अनि यो चाहिँ हटाइनुपर्छ।
And then secondly, we also have to draw near with the full assurance of faith.
दोस्रो चाहिँ अनि हामी चाहिँ विश्वासको पुरा निश्चयतामा आउनुपर्छ।
Let us not look at the challenges before us.
अनि हाम्रो अगाडि भएको चुनौतीलाई नहेरौँ।
Let us not look at this great convocation that has to take place.
अनि अब यो ठुलो पवित्र महासभा जो हुनुपर्छ भनेर हामी यसरी नहेरौँ।
Many are going to be sent by the Lord into our midst.
अनि धेरैलाई प्रभुले हाम्रो बिचमा पठाउनुहुन्छ।
So it's a big task and a big challenge.
अनि यो चाहिँ ठुलो काम छ, ठुलो चुनौती छ, त्यो कुरो नहेरौँ।
Let us not look at them. What do we do?
के गरौँ?
Let us look to the author of our faith.
अनि हामी चाहिँ हाम्रो विश्वासको कर्तालाई हेरौँ।
And then we will be given this faith. This faith will be stronger, made strong in our lives.
अनि यस्तो प्रकारले चाहिँ यो विश्वास चाहिँ हाम्रो जीवनमा अझै प्रगाढ हुँदै जान्छ।
That will bring great assurance to us.
अनि यसले चाहिँ हामीलाई त्यो पुरा निश्चयता दिन्छ।
How is our prayer today?
आज हाम्रो प्रार्थना कस्तो छ?
Is our prayer with assurance?
के हाम्रो प्रार्थना चाहिँ निश्चयताको साथमा छ?
Is our prayer with great faith?
अनि आज ठुलो विश्वासको साथमा?
One man of God, Brother Pathy Bridge,
एकजना प्रभुको लोक प्याथ्यू ब्रेड भन्ने उहाँले भन्नुभएको छ,
this is what he said. How we should exercise the assurance of faith in our prayer.
कसरी चाहिँ आज हाम्रो प्रार्थनामा चाहिँ त्यो विश्वासको निश्चयतालाई हामीले अभ्यास गर्नुपर्छ।
We don't say, Lord, please do this, please grant this.
हामीले प्रभु यो गर्नुहोस्, मलाई यो दिनुहोस् हामी भन्दैनौँ।
You know how our prayer will be?
हाम्रो प्रार्थना कस्तो हुन्छ?
Lord, thank you for answering and hearing our prayer.
प्रभु तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको अनि यसको उत्तर दिनुभएको लागि धन्यवाद।
That is faith.
यो चाहिँ आज त्यो विश्वास हो।
That is the assurance of faith, dearly beloved.
यो चाहिँ आज परमेश्वरको त्यो प्रार्थनाको निश्चयता, विश्वासको निश्चयता हो।
And the Lord is looking for such prayer.
अनि प्रभुले चाहिँ आज यस्तो प्रार्थनाहरू आज खोजिराख्नु भएको छ।
And then thirdly, our evil hearts being sprinkled, our hearts being sprinkled from an evil conscience.
तेस्रो चाहिँ अनि हाम्रा हृदयहरूमा छिट्कौ लिएर आज त्यहाँ आउनुपर्ने।
How is our conscience?
हाम्रो आज त्यो विवेक कस्तो छ?
Is it right with God?
के यो प्रभुसँग ठिक छ?
Is it clear in the sight of God?
परमेश्वरको दृष्टिमा यो सफा छ?
David says in Psalm 26 and verse 6,
अनि आज दाउदले भजन सङ्ग्रह 26:26 भन्नुहुन्छ,
I washed my hands in innocency.
आज निर्दोषतामा म मेरो हातलाई धुन्छु।
Speaks about clear conscience that he had.
अनि उसकोमा भएको त्यो शुद्ध विवेकको बारेमा बताउँदछ।
In Acts chapter 23
अनि प्रेरित 23 अध्यायमा, त्यो 24 अध्यायमा
and also chapter 24, Paul says about the conscience that he had before God and men.
अनि आज पाउलले चाहिँ परमेश्वर अनि मान्छेको अगाडि उसको कस्तो विवेक थियो त्यसको बारेमा भन्दछ।
So we to draw near with a true heart.
अनि हामी चाहिँ साँचो मनले आउनुपर्छ,
There must be truth in our heart.
हाम्रो हृदयमा सत्यता हुनुपर्छ।
Secondly, strong faith.
अनि आज यसरी प्रगाढ विश्वास हुनुपर्छ।
And we must have clear and good conscience.
अनि हाम्रो चाहिँ शुद्ध अनि सफा विवेक हुनुपर्छ।
In other words, speaks about holiness in our life.
अनि यसले चाहिँ हाम्रो जीवनमा हुनुपर्ने त्यो पवित्रताको बारेमा बताउँदछ।
And our body is washed with pure water,
अनि हाम्रो शरीर चाहिँ शुद्ध जलले धोएको अवस्थामा,
coming under the cleansing of the blood of the Lord and also the word of God.
अनि परमेश्वरको रगतको त्यो छिटकाउको मुनि, अनि परमेश्वरको वचनले जुन हामीलाई शुद्ध गर्छ त्यसको मुनि भएर,
These are the requirements with which we will draw near the Lord this evening in prayer.
अनि यही आवश्यकतालाई खाँचोलाई लिएर हामी चाहिँ परमेश्वरको नजिकमा प्रार्थनामा जान्छौँ।
Now coming back to Genesis chapter 18,
अब हामी उत्पत्ति 18 अध्यायमा फर्केर आउँदा
we are very familiar with Abraham's prayer.
अनि हामीलाई अब्राहमको प्रार्थनाको बारेमा एकदमै थाहा छ।
We want to see few things about his prayer.
अनि उहाँको प्रार्थनाको बारेमा हामी एक दुईवटा कुरो हेर्छौँ।
First of all, Abraham's prayer was a pleading prayer.
पहिलो, अनि अब्राहमको प्रार्थना चाहिँ एकदम बिन्ती गर्ने, बिन्ती भाव गर्ने प्रार्थना थियो।
He knew the condition in which Lot was,
अनि उसलाई थाहा थियो यो लुत चाहिँ कस्तो अवस्थामा छ।
and he deserves nothing else than God's mercy.
अनि उसलाई चाहिँ परमेश्वरको करुणा छोडेर अरू केही चाहिएको थिएन,
Otherwise, only the wrath of God is upon him.
किन नत्र त परमेश्वरको क्रोध मात्र उसमा खलिनेवाला छ।
Similarly, dearly beloved, those who are going to be coming in hundreds and thousands into our midst,
यसै कारण प्रिय हो, यसै कारण जतिजना यसरी हजार अनि सौको सङ्ख्यामा हाम्रो बिचमा आउँछन्,
they are under the wrath of God.
उनीहरू चाहिँ परमेश्वरको क्रोधको अधीनमा छन्।
The wrath of God will fall on them.
परमेश्वरको क्रोध उनीहरूमा खनिन्छ।
And if they don't repent, they are going to receive this wrath upon them.
अनि पश्चाताप गरेन भने अनि उनीहरूले चाहिँ परमेश्वरको यो क्रोधलाई आफूमाथि उनीहरूमाथि खनाइनेछ।
And what they require and deserve is mercy of the Lord.
उनीहरूलाई चाहिँ के कुरो चाहिँ चाहिएको छ भने परमेश्वरको करुणा।
And that is why David also says in several places,
यसै कारण दाउदले पनि धेरै ठाउँमा भन्नुहुन्छ,
be merciful unto me, O God.
हे प्रभु तपाईँ म प्रति करुणामय बन्नुहोस्।
And that has to be our prayer.
अनि यही चाहिँ हाम्रो प्रार्थना हुनुपर्छ।
So Abraham's prayer was a pleading prayer.
यसै कारण अब्राहमको प्रार्थना चाहिँ यहाँ बिन्ती भाव गर्ने प्रार्थना थियो।
And see what he says in verse 25.
अनि 25 पदमा उहाँले के भन्नुहुन्छ, हामी सबैजना मिलेर पढौँ।
All together shall we read. Genesis chapter 18,
उत्पत्ति 18 अध्याय 25 पद, यस सबैजना मिलेर, यस प्रकारले दुष्टको साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कदापि नहोस्, अनि धर्मी पनि दुष्ट जस्तै हुनुपर्ने कुरो तपाईँबाट कदापि नहोस्।
verse 25. All together. That be far from thee to do after this manner, to slay the righteous with the wicked, and that the righteous should be as the wicked, that be far from thee.
के सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र?
Shall not the judge of all the earth do right? See how he's pleading with the Lord.
यहाँ हेर्नुहोस् त, उहाँले कसरी परमेश्वरसँग बिन्ती गर्नुहुँदैछ, प्रभु तपाईँले यस्तो गर्नु सक्नुहुन्न।
Lord, you cannot do that. And he's hoping and trusting that Lot is a righteous man.
अनि उहाँले चाहिँ यसरी आशा गरिरहेका छन् कि परमेश्वर चाहिँ एउटा धर्मी आज व्यक्ति हुनुहुन्छ।
So he's pleading with the Lord.
यसकारण उहाँले परमेश्वरसँग बिन्ती गरिराख्नु भएको छ।
So that is how our prayer has to be.
अनि यस्तै चाहिँ हाम्रो प्रार्थना हुनुपर्छ।
We have to plead with the Lord for the precious souls who will be coming into our midst.
आज हामीले चाहिँ अनि हाम्रो बिचमा आउने त्यो अमूल्य आज यसरी आत्माहरूको लागि चाहिँ हामीले परमेश्वरसँग बिन्ती गर्नुपर्छ।
We have to plead with the Lord for the raining of heavenly manna, the heavenly food, which alone can satisfy, strengthen and build up our dear ones who are going to come into our midst.
अनि परमेश्वरलाई चाहिँ हामीले त्यो स्वर्गबाट मन्ना चाहिँ झारिदिनुहोस्, जसले मात्र चाहिँ आज उहाँले हामीलाई बलियो बनाउन सक्छ, हामीलाई निर्माण गर्नु सक्छ भनेर हामीले प्रार्थना गर्नुपर्छ।
We are aware here in Nepal how these dear ones, they are able to come here only once in a year.
अनि हाम्रा नेपालमा भएका कतिपय यस्ता प्रियहरू हुनुहुन्छ जो चाहिँ आज वर्षमा एकपल्ट मात्रै यस्तो सभाहरूमा आउनु सक्छन्।
So after they come here, for the remaining year, they must be given enough.
यहाँ आएपछि अनि उहाँलाई चाहिँ वर्षभरि पुग्नको लागि पर्याप्त मात्रामा उहाँलाई दिनुपर्छ।
They should not go away empty from the Lord's presence and the convocation.
अनि पवित्र महासभाबाट, परमेश्वरको उपस्थितिबाट उहाँहरू खाली हात फर्किनु हुँदैन।
We are reminded about Boaz's attitude towards Ruth.
अनि हामीलाई बोअजको त्यो व्यवहार रुथप्रति कस्तो थियो थाहा छ।
As Ruth was leaving Boaz and returning to her home in chapter 3,
अनि आज 3 अध्यायमा जब रुथ चाहिँ बोअजलाई छोडेर आफ्नो घरमा फर्किरहेकी थिए,
what did Boaz tell and what did he do?
अनि बोअजले के भन्यो अनि के गर्यो?
He gave her 6 measures of meal.
अनि उसलाई चाहिँ आज त्यो अन्नको 6 माना उहाँलाई दिएको थियो।
And he said, go, do not go away to your house and to your mother-in-law empty.
अनि उसले चाहिँ भन्यो, तिमी चाहिँ आफ्नो घरमा अनि आफ्नो सासूको घरमा खाली हात नजाऊ।
That is the concern of our heavenly Boaz.
अनि यही चाहिँ आज हाम्रो स्वर्गीय बोअजको पनि हामीप्रति चासो अथवा चिन्ता छ।
And he will give enough according to our prayer, our supplication, and our burden as a church here in Zion.
अनि हाम्रो माग अनुसार, हाम्रो बोझ अनुसार, अनि हाम्रो यो मण्डली यहाँ जायनकोमा भेला भएको विश्वासीको बोझ अनुसार चाहिँ उहाँले हामीलाई त्यो चिजहरू दिनुहुन्छ।
Then secondly, Abraham's prayer was a persevering prayer.
दोस्रो चाहिँ अनि अब्राहमको यो प्रार्थना चाहिँ एकदम डटिरहने प्रार्थना थियो।
This is where he relates to our theme.
अनि यसले चाहिँ आज त्यो हाम्रो आधारलाई पनि बताउँदछ, एकदम पक्रिरहने।
Holding fast. Hold that fast, the Lord says.
अनि प्रभुले भन्नुहुन्छ, बलियो गरी पक्रिरह।
What was Abraham doing?
अब्राहमले के गर्दै थिए?
Holding fast to the Lord himself.
अनि उहाँले चाहिँ प्रभुलाई नै बलियो गरी पक्रेको थियो।
He does not offer one word of prayer and say Amen.
अनि एक शब्द प्रार्थना गरेर आमिन भनेन।
If you see from verse 24 onwards,
24 देखि तपाईँले हेर्नुभयो भने
6 times he is using the word peradventure.
अनि 6 पल्ट चाहिँ उहाँले यो शब्द प्रयोग गर्नुभएको छ 24 पदमा,
Verse 24, peradventure there be 50 righteous within the city.
सायद त्यस सहरभित्र 50 जना धर्मी होलान्।
Again verse 28, verse 29, verse 30, verse 31, verse 32.
28मा, 29मा, 30मा, 31मा अनि 32 पदमा
6 times he is using that word.
6 पल्ट उहाँले यो शब्द प्रयोग गर्नुभएको छ।
Supposing there are so many people.
सायद यतिजना मान्छे होला।
What does that speak about?
यसले के बताउँछ?
The Lord said, for 50 I will not destroy that city.
परमेश्वरले भन्नुभयो 50 जनाको लागि म त्यो सहरलाई नाश गर्दिनँ।
He's not stopping there.
उहाँ रोकिँदैन, उहाँ 45मा झर्छ, 40, 30।
Going down to 45, 40, 30. Like that he was going on interceding, persevering in his prayer.
अनि यस्तो प्रकार उहाँ चाहिँ आफ्नो प्रार्थनामा डटिरहेका छन्, लागिरहेका छन्।
And then thirdly, it was also a specific prayer.
तेस्रो चाहिँ अनि उहाँ चाहिँ त्यो चाहिँ विशेष प्रार्थना थियो, त्यो चाहिँ एउटा बिन्ती गर्ने प्रार्थना थियो,
It was a pleading prayer. Secondly, it was a persevering prayer.
त्यो चाहिँ एकदमै डटिरहने अथवा लागिरहने प्रार्थना थियो।
And thirdly, it was a specific prayer.
अनि त्यो चाहिँ एउटा विशेष प्रार्थना थियो, एकदम त्यो चाहिँ निशानामा गरिएको प्रार्थना।
It was a pointed prayer. As he was mentioning the numbers,
अनि त्यो सङ्ख्या उहाँले बताउँदै गर्दा
50 to 45 and 40,
50देखि 45 अनि 40 कति तल झर्दैछ, 10सम्ममा जानु हुँदैछ, त्यहाँ रोकिन्छ।
how far is he going? He's going down up to 10 and he stops there. Why is he not going further down?
त्योभन्दा तल उहाँ किन जानु भएन?
That number was in his mind.
त्यो सङ्ख्या चाहिँ उसको मनमा थियो।
What is the meaning of this number 10?
यो 10 नम्बरको सङ्ख्याको अर्थ के हुन्छ?
He thought about Lot and his wife,
उसले लुत अनि उसको स्वास्नीको बारेमा सोचे, उसको दुईजना छोरीहरूको लागि, उसको दुईजना ज्वाइँहरूको लागि।
his 2 daughters, his 2 sons-in-law. How many have come now?
कतिजना भयो?
6 of them.
6जना।
What about the remaining 4?
अनि बाँकी 4जना चाहिँ,
This is what my calculation is.
यो चाहिँ मेरो हिसाब हो, यो भुल हुनु पनि सक्छ, स्क्रिप्चरले, पवित्र शास्त्रले भनेको छैन, यो त मेरो अनुमान मात्रै हो।
It could be wrong. The scripture is not saying that. Only my assumption. The remaining 4 could speak about 2 children each for each of those daughters.
अनि हुनसक्छ यो चाहिँ लुतको दुईजना नातिहरू, उसको छोरीको दुईजना नानीहरू।
So what is the number now?
अब त्यो सङ्ख्या के भयो?
10 is the number.
10जना भयो।
He was minded about those 10 people.
अनि यही 10जनाको त्यो हिसाब चाहिँ उसको मगजमा थियो।
He was burdened about those 10 people.
अनि 10जना मान्छेको बोझ उसलाई थियो।
He was in anxiety about those 10 souls.
अनि यो 10वटा प्राणको आज उसलाई चिन्ता थियो, उनीहरू नाश भएको उहाँ चाहन्थेन।
He does not want them to be destroyed. What a burden he had.
कस्तो बोझ थियो उहाँमा, कस्तो चासो चिन्ता थियो उहाँमा, कस्तो प्रार्थना थियो।
What a concern he had. What a prayer this is. Oh, this is how we must hold fast in our prayer.
अनि यही कुरो त हामीले प्रार्थनामा पक्रेर राख्नुपर्छ।
Hundreds and thousands are going to come.
अनि हाम्रोमा सयौं हजारौं आउनेवाला छ।
Let us lift them up before the Lord.
अनि उहाँलाई चाहिँ हामी प्रभुको अगाडि माथि उठाउँ।
Lord, those who are not saved may be saved.
प्रभु जतिजनाले उद्धार पाएका छैनन् उनीहरूले उद्धार पाउन्,
Those who are saved but have backslidden, they may be restored.
जतिजनाले उद्धार पाए तर पछि हटेका छन्, अब उनीहरू पुनर्स्थापित होस्।
Those who are struggling in their spiritual life, Lord, have meet their need.
प्रभु, जतिजनाले आफ्नो आत्मिक जीवनमा सङ्घर्ष गरिरहेका छन् उनीहरूको खाँचोलाई पुरा गर्नुहोस्।
And they are going to be coming with many spiritual needs into our midst.
अनि उनीहरू चाहिँ धेरै आत्मिक आज आवश्यकता लिएर हाम्रो बिचमा आउँछन्।
With spiritual hunger, they are going to come.
अनि आत्मिक बोकलाई लिएर उनीहरू आउँछन्।
When the Lord was upon this earth, when the multitudes were coming to Him,
जब प्रभु यो पृथ्वीमा हुनुहुन्थ्यो, भिडका भिड उहाँ उनीहरूका आउँथे।
what was the attitude of disciples?
अनि चेलाहरूको बेहोरा कस्तो थियो?
Prabhuji, send them away.
Prabhuji, प्रभु यिनीहरूलाई धपाइदिनु, यिनीहरूलाई पठाइदिइहाल्नुहोस्,
Let them go soon. They have to go all the way to Kakarbhitta.
उनीहरू अब जाओस् काकर भित्तामा,
So many hours are going to take place. It is going to take so many hours.
धेरै समय लाग्छ पुग्नु, पठाइदिनुहोस्, पठाइदिनु, पठाइदिनुहोस्।
Send them. Send them. They were only concerned about sending them away.
उनीहरूलाई त खालि उनीहरूलाई धपाउनुमा मात्रै उनीहरूको ध्यान थियो।
But what did the Lord say?
तर प्रभुले के भन्नुभयो?
Give ye to them to eat.
तिमीहरूले उनीहरूलाई खानुको लागि देऊ, म दिँदिनँ, तिमीहरूले देऊ।
I'm not going to give them. You give them. That is the heart of the Lord.
यो चाहिँ प्रभुको त्यो हृदय हो, यो चाहिँ प्रभुको त्यो वास्ता हो, यो चाहिँ प्रभुको प्रेम हो, यो चाहिँ प्रभुको बोझ हो।
That is the concern of the Lord. That is the love of the Lord. That is the burden of the Lord. We as His children, we have to have the same burden.
अनि हामी परमेश्वरको छोराछोरी भएकोले गर्दा यही बोझ हाम्रो पनि हुनुपर्छ।
As the master is, so should be the disciple.
अनि आज गुरु जस्तो हुन्छ चेला पनि त्यस्तै हुनुपर्छ।
As the father is, so should be the children.
अनि पिता जस्तो हुन्छ आज उसको छोराछोरी पनि त्यस्तै हुनुपर्छ।
Are we not His disciples?
के हामी उहाँका चेलाहरू होइनौँ?
Are we not His children?
के हामी उहाँका छोराछोरी होइनौँ?
Should we not have this burden and concern?
के हाम्रो पनि यस्तै बोझ अनि वास्ता हुनु हुँदैन?
Look at Abraham here.
तर यहाँ अब्राहमलाई हेर्नुहोस्,
He was specific in his prayer.
ऊ चाहिँ आफ्नो प्रार्थनामा चाहिँ यति विशेष थिए।
Let us bring these specific needs before the Lord.
अनि यही आज विशेष त्यो खाँचोलाई चाहिँ हामी प्रभुको अगाडि ल्याउँ।
And then fourthly, our prayer should be promise claiming prayer.
अनि चौथो कुरो, अनि हाम्रो प्रार्थना चाहिँ त्यो प्रतिज्ञालाई दाबी गर्ने प्रार्थना हुनुपर्छ।
We don't find that here.
त्यो हामी यहाँ पाउँदैनौँ।
But for example, if you see in the life of Jacob,
अनि याकुबको जीवनमा तपाईँले हेर्नुभयो उदाहरणको लागि 32 अध्यायमा,
in chapter 32, in the prayer of Jacob there,
अनि याकुबको प्रार्थनामा त्यहाँ अनि 12 पदमा
in verse 12, he is claiming and reminding the Lord about the promise he gave to his forefather.
अनि आफ्नो पिता पुर्खालाई दिनुभएको त्यो प्रतिज्ञालाई उहाँले परमेश्वरलाई याद दिलाइरहेको छ।
And the Lord answered that prayer.
अनि प्रभुले त्यो प्रार्थनाको उत्तर दिनुभयो।
And then fourthly, our prayer has to be a preventive prayer.
चौथो चाहिँ अनि हाम्रो प्रार्थना चाहिँ हामीलाई सुरक्षा गर्ने प्रार्थना हुनुपर्छ।
That is how it is.
अनि यही हुनुपर्छ।
See in chapter 19, when Sodom and Gomorrah were destroyed,
19 अध्यायमा हेर्नुहोस्, जब यो सोदोम अनि गोमोरा चाहिँ नाश गरियो,
see what we read in verse 29.
29 पदमा हेर्नुहोस् त हामी के पढ्छौँ?
Genesis chapter 19, verse 29.
उत्पत्ति 19 अध्याय 29 पद।
Altogether shall we carefully read this verse.
सबैजना हामी होसियारसँग यो पद पढ्छौँ। अनि यस्तो भयो, जब परमेश्वरले त्यस बेसीका सहरलाई नष्ट गर्नुभयो, तब परमेश्वरले अब्राहमलाई सम्झना गर्नुभयो।
And it came to pass, when God destroyed the cities of the plain, God remembered Abraham and sent Lot out of the midst of the overthrow when he overthrew the cities of the which Lot dwelt.
यसैले जुन सहरहरूमा लुत बस्थे ती सहरहरूलाई नष्ट गर्नुहुँदा उहाँले लुतलाई विनाशको बीचबाट निकाल्नुभयो।
God remembered Lot.
परमेश्वरले लुतको सम्झना गर्नुभयो
He could not destroy that city.
अनि परमेश्वरले त्यो सहरलाई नाश गर्नु सक्नु भएन।
And that is where the angels of God also,
यसै कारण परमेश्वरको दूतले पनि,
they are also telling Lot and his family,
यसै कारण उनीहरूले पनि लुत अनि उसको परिवारलाई भनिरहेको छ।
they said, you get out soon.
उनीहरूले भन्छ, अब छिटो गरेर तिमीहरू निस्केर आऊ,
Till you get out, we cannot destroy the city.
जबसम्म तिमीहरू यो सहरलाई छोडेर बाहिर निस्किँदैनौ हामी यो सहरलाई नाश गर्नु सक्दैनौ।
Why?
किन?
They were constrained to do that because of Abraham's prayer.
किनभने उनीहरूलाई चाहिँ किन चाहिँ यो गर्नु कर लागेको थियो भने चाहिँ अब्राहमको प्रार्थनाले गर्दा, एकदम बचाउने रोक्ने प्रार्थना।
A preventive prayer. That is what we see in Psalm 19.
यही त हामी भजन सङ्ग्रह 19 पाउँछौँ।
It is very specifically mentioned there.
यहाँनिर एकदम विशेष प्रकारले यो वर्णन गरिएको छ।
Psalm 19 and verse 29.
भजन सङ्ग्रह 19 अध्याय, भजन सङ्ग्रह 19 अध्यायको, no brother, there is no 29 in 19,
19,
19.
yes.
भजन सङ्ग्रह 19,
The 1929, isn't it there?
no brother, 29 पद is not there.
Yeah, there's a verse which says, in the morning my prayer shall prevent thee. I forgot that reference. The psalmist says,
हजुर, भजनकारले यहाँ भन्नुहुन्छ,
in the morning my prayer shall prevent thee.
अनि बिहान चाहिँ मेरो प्रार्थनाहरू तपाईँ कहाँ जान्छन्, यसले रोक्ने गर्दछ।
The The word prevent is used there.
अनि त्यो रोक्ने भन्ने शब्द चाहिँ त्यहाँ आएको छ।
Why is it used like that?
यस्तो प्रकारले त्यहाँ किन प्रयोग गरिएको छ?
Because that is a power in our prayer.
किन यो चाहिँ हाम्रो प्रार्थनामा भएको त्यो शक्ति हो।
And our prayer can stop the Lord doing what He wants to do.
अनि परमेश्वरले जे गर्न चाहनु भएको छ त्यो कुरोलाई हाम्रो प्रार्थनाद्वारा रोक्नु सक्छ।
So our prayer is a preventive prayer.
अनि हाम्रो प्रार्थना चाहिँ त्यहाँनिर रोक्ने त्यो प्रार्थना हो।
I think it is Psalm 68, 68, I think.
भजन सङ्ग्रह 68 अध्याय
Psalm, pardon? Yeah, 119,
119
verse,
127।
yeah, read that.
यसका होइन, नो
Just
हजुर, yes brother, yes, it's there 119 147।
there.
Yeah, मिरमिरे उज्यालो खस्नुभन्दा पहिल्यै मैले पुकारे, मैले तपाईँको वचनमा आशा राखेको छु।
147, yeah. See, the prayer is able to prevent the Lord from doing anything.
अनि यहाँ चाहिँ त्यो प्रार्थनाले चाहिँ परमेश्वरलाई केही कुरो गर्नदेखि रोकिराखेको हामी पाउँछौँ।
That's what Abraham could do with his prayer.
यही कुरो चाहिँ अब्राहमले आफ्नो प्रार्थनाद्वारा गर्न सके।
So what a great power the Lord has given to us.
अनि प्रभुले हामीलाई कस्तो ठुलो महान शक्ति दिनुभएको छ।
He is able to hear our prayer, and our prayer will stop him from taking any action.
हाम्रो प्रार्थनामा सुन्नुहुन्छ। अनि हाम्रो प्रार्थनाले चाहिँ परमेश्वरलाई कोही कोही बेला केही कुरो गर्नुबाट रोक्नु सक्छ।
So it becomes a preventive prayer.
अनि यसलाई चाहिँ हामी त्यो रोक्ने प्रार्थना भन्नु सक्छौँ।
So that is a prayer the Lord is desiring in our midst.
अनि यही प्रार्थना चाहिँ प्रभुले हाम्रो बिचमा चाहनुहुन्छ।
So let it be a pleading prayer.
अनि यो चाहिँ उहाँलाई बिन्ती गर्ने प्रार्थना।
Let us ask the Lord for His mercy and grace and favor.
अनि उहाँको कृपा अनुग्रह निगाहलाई हामी मागौँ।
Secondly, let it be a persevering prayer.
अनि दोस्रो चाहिँ आज यो प्रार्थनामा लगिरहने अथवा डाँटिरहने प्रार्थना होस्।
We don't stop with this evening's prayer.
अनि आज राति मात्रै प्रार्थना गरेर हामी रोकिँदैनौँ।
That is why during convocations we have chain prayer.
यसै कारण यो कन्भोकेसनभरि त्यो चेन प्रार्थना हुँदछ।
What is the chain prayer?
त्यो चेन प्रार्थना के हो?
It is nothing but persevering prayer.
अनि यो चाहिँ के पनि होइन, त्यो लगातार हुइरहने प्रार्थना, एकदम नरोकिकन हुने प्रार्थना।
Non-stop prayer it is. And then thirdly, let our prayer be a specific prayer.
तेस्रो, अनि हाम्रो प्रार्थना चाहिँ विशेष प्रार्थना भएको होस्।
And then fourthly, we should claim the Lord's promises that He has given and pray.
चौथो, अनि प्रार्थना गर्दा परमेश्वरको प्रतिज्ञालाई हामी दाबी गर्नुपर्छ।
And then such prayer will be a preventive prayer, Lord not taking adverse action against the people of God.
अनि यस्तो प्रार्थना, अनि यस्तो गर्दा चाहिँ त्यो हाम्रो प्रार्थना चाहिँ परमेश्वरलाई रोक्ने हुन्छ। अनि परमेश्वरले चाहिँ हाम्रो प्रार्थनाको कारणले आज उहाँले चाहनुभएको त्यो कतिपय कामहरू गर्नु हुँदैन।
This is the reason, dearly beloved, we are gathered here this evening.
अनि यसै कारण त हामी प्रिय आज राति भेला भएका छौँ।
So as the Lord burdens us,
जसै प्रभुले हामीलाई बोझ दिनुहुन्छ
as the prayer items will be given to us,
अनि जसै हामीलाई प्रार्थना गर्ने मौका दिइन्छ,
let us lift up our prayer unto Him.
अनि हाम्रो प्रार्थनामा हामी अब उहाँलाई पुकारौँ।
And as we saw about Abraham, let our prayer be specific,
अनि अब्राहमको विषयमा हामी हेऱ्यौँ। अनि हाम्रो प्रार्थना चाहिँ विशेष रूपले भएको, एकदम छोटो,
short prayer, claiming the Lord's promises, putting forth our need during the convocation,
परमेश्वरको प्रतिज्ञालाई दाबी गर्दै पवित्र महासभामा हामीलाई जे कुरो आवश्यकता छ त्यसको लागि मात्रै प्रार्थना।
and the Lord will surely answer our prayer.
अनि प्रभुले चाहिँ निश्चय हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ।
In Ephesians 3:19 and 20 we read,
अनि एफिसी 3:19 अनि 20 पदमा हामीले पढ्यौँ भने
He is able to do exceeding abundantly above all that we ask or think.
हामीले सोचेको अथवा मागेको सम्झेको भन्दा अत्यन्तै ज्यादा उहाँले गर्नु सक्नुहुन्छ।
We ask little, but the Lord is able to do and give much more than what we ask.
हामी कम्ती माग्छौँ, हामीले मागेको सोचेको भन्दा उहाँले अझै धेरै हामीलाई दिन सक्नुहुन्छ।
That will be our experience, provided we pray.
अनि आज हामीले प्रार्थना गऱ्यौँ भने चाहिँ यो चाहिँ हाम्रो अनुभव हुन्छ।
So with these few thoughts and burden, let us enter into prayer.
अनि अब यही विचारहरूलाई बोझलाई लिएर हामी प्रार्थनामा प्रवेश गर्छौँ।
अब हामी प्रार्थनामा झुक्छौँ। अब उहाँले भनिसक्नु भएको छ स्पेसिफिक एकदमै यो होली कन्भोकेसनको लागि आजदेखि अब भोलिको साता आइतबारसम्मको दिनहरूमा प्रभु बहुतायतले बोलुन्, प्रभुको छोराछोरीहरूमा वचनद्वारा काम गरोस् भनेर यो सबै इत्यादि कुराहरू लाई टार्गेट गरेर हामी प्रार्थना गर्छौँ, छोटो छोटो गरेर। सुरुमा विजय भाइले वचन रक्षाको लागि प्रार्थना गर्नुहुन्छ। त्यहाँदेखि दया गरी दाजुभाइ दिदीबहिनी गरेर पालो पालो प्रार्थना गर्छौँ। समय भएपछि हामी भन्छौँ, खबर गर्छौँ।
स्वर्गीय प्रेमी परमेश्वर पिताजी, तपाईँ एकमात्र राजाओंका राजा, प्रभुका प्रभु, सब कुराका सृष्टिकर्ता मालिक हुनुहुन्छ र तपाईँको प्रिय पुत्र मुक्तिदाता प्रभु येशूको नाउँमा यो समय प्रभुजी आउँदछु र सबै आउँदछौँ। प्यारो प्रभु, तपाईँ परमेश्वरले आज यो प्रभुजी आज 4 देखि 12 सम्मको अक्टोबर यो कन्भोकेसन जो प्रभुजी तोकियो र आज सुरुवाती साँझमा हामीहरू एकत्रित भयौँ। तपाईँले आफ्नो दासहरूलाई, आफ्नो दासीहरूलाई जग्गा जग्गाबाट तपाईँ प्रभुले ल्याइ पुर्याउनु भयो, सुरक्षा तपाईँले दिनुभयो, यसको लागि धन्यवाद छ प्यारो प्रभुजी। र यसरी अब यो कन्भोकेसन बहुतै आशिषमय प्रभुजी भएको होस् भनिकन हे प्रभु आज प्रार्थनामा हामीहरू लाग्नुपर्ने कुरा हामीले हेऱ्यौँ। प्यारो प्रभुजी, उत्पत्ति 18 अध्यायको हे प्रभुजी 21-22 देखि आखिरी पदसम्म हामी अध्ययन गऱ्यौँ। कसरीकन प्रभुजी अब्राहमले हे प्रभु तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुभएको छ। सदम गमरामा जुन प्रकारको विनाश आइरहेको थियो प्रभुजी, यस कारणले गर्दा अझ सत्य जीवित परमेश्वर पिता हामी तपाईँको चरणमा आउँछौँ। सदम गमरा के आज सारा संसार हे प्रभुजी विनाशतिर दौडिरहेको छ र सारा संसार यसरी आगोको लागि छुट्याएर राखिएको छ भनिकन, छुट्याइएको छ भनिकन पत्रुसले यो कुरा गर्नुभएको छ। यस कारणले गर्दा प्रेमी प्रभुजी हामी तपाईँको चरणमा आउँछौँ। अब यो कन्भोकेसनमा तपाईँको आफ्नो उपस्थिति भएको होस् र धूर्त शत्रु शैतानको हमला रोकेर राख्ने तपाईँमा क्षमता तपाईँमा छ र रोक्ने शक्ति तपाईँमा छ। यस कारणले गर्दा प्यारो प्रभुजी हामीले यी सबै वचनहरू हेऱ्यौँ कि आज तपाईँ महान प्रभुमा पुकार गर्नाले, तपाईँमाथि विश्वास र भरोसा पर्नाले प्यारो प्रभुजी हाम्रो यसरी विजयिता हामीलाई दिनुहुने कुरा हामी देख्न सक्यौँ प्यारो प्रभुजी। र एफिसीमा हामी हर समय कसरी गर्न प्रार्थना गर्नुपर्ने कुरा हामीलाई देखाउनु भयो प्यारो प्रभु। र अब तपाईँ जीवित महान प्रभुले यो सबै सेवा जति पनि हुन्छ, यो सेवाको आवश्यकीय प्रभुजी जति पनि विषयहरू छ, विशेष यो इलेक्ट्रिक सप्लाईमा प्रभु जति यो घरिघरि यसरी धोका भइरहेको छ यो सेवामा प्रभुजी, यस कारणले गर्दा एकदमै यो सप्लाई एकदमै कन्टिन्यू भएको होस्, कोही प्रकारको बाधा विघ्न नभएको होस् भनी तपाईँसँग बिन्ती प्रार्थना छ। प्रभुजी पानीको अभावलाई तपाईँले पुरा गर्नुहोस्, हाम्रो बिन्ती छ प्यारो प्रभुजी। र जति यो साउन्ड सिस्टम, जति साउन्डको प्रभुजी आवश्यक पर्छ, हे प्रभु यो सारा इन्स्ट्रुमेन्टमा तपाईँ प्रभु जिउँदो परमेश्वरको अनुग्रह भएको होस्। प्रभु सन्देश वाहकका तपाईँको सेवकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पवित्र आत्माको अभिषेक दिएर प्यारो प्रभुजी आत्माको अगुवाईमा मेसेज प्रभुजी यसरी यहाँनिर सम्प्रेषण भएको हामी चाहँदछौँ। प्रभुजी यो सभा भेट्ने प्रभुजी यसरी देख्ने, एउटा होहल्ला गर्ने र प्रभुजी हाहुको मात्रै नभएर एउटा प्रभुजी साँच्चै नै एउटा आत्मिक जीवनमा गहिरो परिवर्तन भएर प्रभुजी एक एक प्रभुजी सभाको पछि वापस जान सकौँ, हाम्रो बिन्ती छ। जतिजना मुक्ति नपाएका प्रभुजी, नयाँ जन्म नपाएका हाम्रा मित्रहरू आउनुहुन्छ, उहाँहरूलाई उद्धार अनि मुक्तिको सम्बन्धमा हे प्रभुजी बुझ्ने प्रभुजी अवसर दिनुहोस्। पाप क्षमा पाएका हुन्, नयाँ जन्म पाएका हुन्, हाम्रो बिन्ती प्रार्थना छ। आत्मिक जीवनमा कति प्रभुजी अन्धकारमा परेको हे प्रभुजी अवस्थामा रहेकाहरूलाई तपाईँ महान प्रभुले एकदमै अनुग्रह गर्नुहोस्। प्रभुमा पछि हटेकाहरूलाई फेरि पनि प्रभुमा प्रभुजी एकदमै प्रभु उठ्ने अवसर तपाईँले दिइबक्सिनुहोस्। र जति बप्तिस्माको सेवकाई प्रभुजी जतिको भएको छैन, तपाईँको इच्छा छ भने बप्तिस्मामा पनि सहभागी भएका हुन्, हाम्रो बिन्ती प्रार्थना छ। प्यारो प्रभुजी, यो देशको परिस्थिति तपाईँलाई राम्ररी थाहा छ, जुन प्रकारको अवस्था छ त्यसलाई तपाईँले कन्ट्रोल गरिकन यो सेवाको अवधिमा हे प्रभु कोही प्रकारको हे प्रभुजी असहज परिस्थिति नभएको होस् भनी तपाईँसँग बिन्ती छ। पहाड, मधेस, प्रभु तराई विभिन्न एरियाबाट नेपालको पूर्व पश्चिम उत्तर दक्षिणबाट तपाईँको छोराछोरीहरू आउनेछ। बाटोघाटोमा रक्षा सम्भाल तपाईँले गर्नुहोस्। भल पहिरो बाढी भएर आज धेरै प्रभुजी क्षति भइराखेको छ जग्गा जग्गामा, यस कारणले बाटोहरू ब्लक भएको छ। त्यस कारणले तपाईँको छोराछोरीहरूलाई जतिलाई ठहराएको छ बडो कुशलसँग तपाईँ प्रभुले यो सेवामा ल्याइ पुर्याउनुहोस्, हाम्रो बिन्ती छ। प्यारो प्रभुजी, यो बर्डरको सवालका कुरा पनि छ, एकै क्षणमा के हुन्छ, कस्तो नियमहरू हुन्छ, तर पनि तपाईँको छोराछोरीहरूलाई बिना रोकटोकका साथमा तपाईँ प्रभुले यस जग्गामा उपस्थिति तपाईँले गराउनुहोस्। यो घर कम्पाउन्डमा तपाईँको उपस्थिति भएको होस्। हे प्रभुजी, सारा प्रभुको छोराछोरीलाई एकदमै प्रभुजी डिसिप्लिनमा, साथै प्रभुजी तपाईँको भयमा हे प्रभुजी यसरी रहन सकुन्, हाम्रो यो बिन्ती प्रार्थना छ। प्यारो प्रभुजी, जति वचनहरू हामी हेरेका छौँ सबै वचनको रक्षा सम्भाल तपाईँ परमेश्वरले गर्नुहोस्। अन्धकारका तमाम युक्ति जति पनि छ, मत्ती 18:18 रोमी 16:20 पद अनुसार प्रभु येशू मसीहको नाममा बाँध्दै यो सानो बिन्ती प्रार्थना प्रभु येशूको पवित्र नाममा स्वर्गीय पिता सुनिग्रहण गर्नुहोस्। आमेन।
पर्छ बाबु, मलाई यहाँसम्म ल्याउनु भयो पर्छ बाबु, ल्याइकन सम्हाल्नु भयो पर्छ बाबु, सम्हालिकन पर्छ बाबु, ल्याउनु भयो पर्छ बाबु, ल्याइकन धन्यवाद चढाउनु पाए पर्छ बाबु, धन्यवाद चढाउनु सके पर्छ बाबु, महान पर्छ बाबु, तपाईँले गर्नुभएको परिश्रम पर्छ बाबु, मलाई दिनुभयो पर्छ बाबु, लिकन पर्छ बाबु, धन्यवाद चढाउँछु पर्छ बाबु, धन्यवाद नदिकन सक्दिनँ बाबु, पर्छ बाबु, सुनिनु गर्नुहोस्। आमेन।
तपाईँ जीवित र सत्य निहार्ने यो समय दिनुभएको द्वारा हजुरलाई म धन्यवाद दिन्छु। धन्यवाद छ। हजुरलाई प्रार्थना गर्नुभन्दा म दुर्बल अनि कमजोर, मेरो लोली बोली, मेरो उठाइ बसाइ, मेरो अवगुणहरू, मेरो भुल दोषलाई हजुरको उपस्थितिमा तपाईँको सन्तहरूको बिचमा मानिलिन्छु, क्षमा दिनुहोस्। तपाईँको आलो रगतले धुइकन अनि शुद्ध अनि पवित्र गरिकन महान परमेश्वर हजुरलाई म धन्यवाद धन्यवाद दिन्छु। धन्यवाद छ। साँच्चै नै जीवित परमेश्वरले आजको दिनसम्म तपाईँले बचाउनु भयो। हरेक परिस्थितिमा आज हामीलाई सम्हालिकन यस ठाउँमा, यस भवनमा तपाईँले ल्याउनु भएको छ। तपाईँको सन्तगणको लाई प्रभुजी हजुरलाई म धन्यवाद छ। जति अझ यो सेवकाईभरि, यो महासभाभरि जति तपाईँको प्रियजन छोराछोरी आउनुपर्छ, आज आइकन तपाईँको पवित्र वचन सुनिकन साँच्चै नै महान परमेश्वर आज तपाईँले दिन चाहनु भएको जुन आज दिन खोज्नु भएको तपाईँको जुन धन, आत्मिक धन, आत्मिक मन्नाहरू आज हामीले लिनु परेको छ। महान परमेश्वरले सहायता गर्नुहोस्। दुष्टले कुनै प्रकारले आज कुनै बाधा अवरोध नगरेका हुन्। प्रभुजी जकरिया 2:5 अनुसार तपाईँले यस भवनमा वरिपरि तपाईँले एकदम तपाईँले सुरक्षा र शान्तमा राख्नुहोस्। जति नानी केटाकेटी वृद्ध बालक जति छन् प्रभुजी सबको सुधि लिनुहोस् र आशिषमय बनाउनुहोस्। जति पनि आउनुपर्छ साँच्चै नै तपाईँले सहायता गर्नुहोस्। बिन्ती प्रार्थना गर्छु। वचन दिने आफ्नो दासहरूलाई पनि माथिबाटकन अभिषेक गरिकन तपाईँको साँच्चै नै आफ्नो जन छोराछोरीको आत्मिक मनमा के के खाँचो छ सो तपाईँले दिनुहुन्छ भन्ने विश्वास अनि आशा राखेका छौँ। हजुरले सहायता गर्नु। जति खाली रित्तो भएका छौँ भरिभराउ गइकन साँच्चै आफ्नो भवनमा यसरी प्रभु आशिषको कारण बनेका हुन्। तपाईँले साँच्चै नै आशिषको मूल फुटाउनु हुने परमेश्वर तपाईँले सहायता गर्नुहोस्। हरेक परिस्थितिमा, देशको हरेक अवस्थामा पनि तपाईँले हामीलाई सम्हालिकन राख्नुभयो। विशेष पवित्र महासभा आज भेला गरिकन तपाईँले जुन आज हामीसँग बात मार्न चाहनु भएको छ कुनै प्रकारको डिस्टर्बहरू नभएका हुन्। प्रभुजी जति छिमेकी वरिपरि छन् प्रभु उनीहरूले पनि तपाईँले सुनेर उद्धार अनि मुक्ति पाएका हुन्। तपाईँदेखि टाढा भएका आत्माहरूले पनि परमेश्वरमा नजिक आएका हुन्। साँच्चै नै आत्माहरू बाँचेका हुन्। प्रभु बिन्ती अनि प्रार्थना गर्छु। जति रहेका छौँ प्रभुजी परमेश्वरलाई आदर दिन सकेका हुन् भनी बिन्ती अनि प्रार्थना गर्छु। किचनमा खटिने जति तपाईँको छोराछोरीहरू छन् सबको तपाईँले सुधि अनि रक्षा गरिकन आज प्रभुजी 9 दिनको यो सेवकाईमा भारी तपाईँ परमेश्वरको दया र कृपा अनुग्रह राखिबक्सनुहोस्। बिन्ती अनि प्रार्थना गर्दै दुष्ट अन्धकारको तपाईँ बसमा राख्दै जति तपाईँको छोराछोरीहरूलाई तपाईँ परमेश्वरको सुरक्षा र शान्तमा चाहँदै यसगरीको प्रस्ताव पनि बिन्ती माग प्रार्थना धन्यवाद सहितको बिन्ती प्रार्थना हाम्रै मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँ चढाउँछु बाबु, स्वर्गमा सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
निवास स्थानमा, तपाईँको वासस्थानमा बाबु स्वर्गीय बाबु पिता, यो ठहराएको दिन अति बहुमूल्य छ। 18देखि 26 सम्मको यो सेवकाई, यो सभामा प्रभु तपाईँको हातमा सुम्पाउँछौँ। यहाँ तपाईँको कम्पाउन्डमा तपाईँको उपस्थिति दिनुहोस्, तपाईँको स्वर्गदूतको पहरा भएर गाइड गर्नुहोस्। प्रभु परमेश्वर पिता, सुरु अन्तसम्म तपाईँ सहायता गर्नुहोस्। आफै सभापति भइकन, आफै नै पहरेदार भइकन तपाईँ सञ्चालन हुनुहोस्। तपाईँको जनआत्मा परिवारलाई तपाईँले सहायता गर्नुहोस्। परमेश्वर पिता तपाईँको वचन ल्याउने वाहकलाई बाबु तपाईँले गहिरो गहिरो रहस्यहरू खोली खोलिकन बुझाउने सामर्थ्य दिनुहोस्। परमेश्वर पिता प्रभु बिन्ती छ, जिउँदो बाबु तपाईँको स्वर्गीय दर्शन दिनुहोस्, स्वर्गीय प्रकाश दिनुहोस्, स्वर्गीय ज्ञानले भर्नुहोस्। यर्मिया 33:3 अनुसार धन्यवाद छ। गहिरो गहिरो गुप्त भेदहरू तपाईँले बाबु तपाईँ आफै नै आत्मामा प्रभु आज उच्चारण भइकन प्रभु तपाईँ बोली बक्सिनुहोस्। बिन्ती छ जिउँदो वा पिता, यहाँ कुनै प्रभु बाबु आज प्रभु दुष्टले बाधा हमला नगरेको स्वतन्त्र दिनुहोस् सुरु अन्तसम्म। जिउँदो वा पिता बाबु तपाईँको हातमा सुम्पन्छौँ तपाईँको जन आत्माहरूलाई बाबु बिन्ती छ, कुनै परमेश्वर पिता रोग बिमार हुनुदेखि बचाइदेऊ। एकदम सुरु अन्तसम्म तपाईँले बाबु आज सुरक्षा साथ राख्नुहोस्। बिन्ती छ जिउँदो बाबु प्रभु बाहिरभित्र गाइड गर्ने, बाहिरभित्र ड्युटी गर्ने तपाईँको आत्माहरूलाई पनि सहायता गर्नुहोस्, कन्ट्रोलमा राख्नुहोस्। प्रभु यहाँ दुष्टले कुनै आक्रमण बाधा नगरेको हुन्। बिन्ती छ जिउँदो पिता तपाईँको सेवामा बाबु शैतान खुसी छैन। बाबु 5:8 पहिला पत्रुस शैतानको युक्ति छ, सबै आफ्नो बसमा राखिदिनुहोस्। प्रभु जकरिया 2 पुरा गर्नुहोस्, 34:7 भजन सङ्ग्रह पुरा गर्नुहोस्, स्वर्गदूतको पहरा भइकन गाइड गरिदिनुहोस्। बिन्ती छ प्रभु तपाईँको हातमा सुम्पन्छु दयालु परमेश्वर पिता। 10 PM पनि साथ दिनुहोस्। 1 घन्टे प्रार्थना सेवा हुन्छ, विभिन्न विषयहरू प्रभु म यहाँ बाबु आज पिता त्यो समयमा बाबुलाई समय बिताउनु सकौँ प्रभु। बिन्ती छ जिउँदा पिता जति आउँदै हुनुहुन्छ तपाईँको सेवक सेविकाहरू प्रभु कति पैदल यात्रा पहाड क्षेत्रबाट, कति गाडीमा, कति विभिन्न आफ्नो सरदामा भइकन एकदम सुरक्षा साथ ल्याइदिनुहोस् बाबु। 18देखि 26सम्मको सेवकाईमा तपाईँले एकदम स्वतन्त्र दिनुहोस् पिता। बिन्ती छ जिउँदो बाबु तपाईँको हातमा सुम्दै बाँकी फेरि प्रार्थनालाई बाबु मुक्तिदाता प्रवेश मसिकन स्वर्गीय बाबुले सुनेर ग्रहण गरेको। आमेन।
महान अनुग्रहको सिंहासनमुनि बडो दिन नम्रताको साथमा यस अयोग्य शिरलाई झुकाई दुर्बल कमजोर घुँडा टेकिकन मेरो प्रभु मेरो परमेश्वरको सम्मुखमा आएको छु। मेरो सबै प्रकारका दुर्बल कमजोर अयोग्यपना भुल त्रुटि दोष पापलाई म क्षमा चाहन्छु। प्यारो प्रभु, तपाईँको बलिदानको रगतले मलाई छुटकाउ दिनुहोस्, मलाई शुद्ध र पवित्र गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। मेरो प्रभुको आत्मालाई मैले कहाँ कहाँ दुखी शोकी तुल्याएको छु, मलाई माफी दिनुहोस् भनी बिन्ती अनि प्रार्थना छ। हजुर परमेश्वरलाई लाख लाख कोटी कोटी धन्यवाद चढाउँछु। तै प्रभुले पिता परमेश्वर प्रभु यो अक्टोबर 4 तारिकदेखि लिएर अक्टोबर 12 तारिकसम्म दिनुभएको पवित्र महासभा जोइन्ट प्रेयर हाउसमा तपाईँलाई लाख लाख कोटी कोटी धन्यवाद मान्दछौँ। हे पिता परमेश्वर, यस्तो सिचुएसन अवस्था भए तापनि प्रभु तपाईँले आफ्नो दासहरूलाई यहाँ लोकल आफ्नो जिम्मेवारी दासहरूलाई दासीहरूलाई मण्डली सन्तगणहरूलाई प्रभुले आत्मामा उत्साह र प्रेरणा दिइकन तपाईँ प्रभुले यहाँलाई।